अब गाउँपालिकामा कुनै दिन अब छलफललाई विवाद भनेर कसैले लेखिदियो भने त्यो त अब विवादै भन्नु पर्ला, होइन भन्न भनेदेखि अघिल्लो कार्यकालको जसरी गाउँपालिका एकदम ठुलो तपाईँलाई चाहिँ के अरे वाद विवाद भयो, झगडा भयो भन्ने कुरोको सुन्ने होइन, आभास हुने मौका पनि तपाईँहरूलाई दिनुभयो।
अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद बद्रीजी।
विगत 5 वर्षमा अलि बढी ट्र्याकमा आउट भएको गाउँपालिका अरू गाउँपालिकाको तुलनामा यो गाउँपालिकाले आफ्नो एउटा जुन खालको सही दिशा लिन नसक्नुपर्ने थियो, लिन नसकेको अवस्थामा अब तपाईँले यो नीति तथा कार्यक्रम मार्फत यो गाउँपालिकालाई, तपाईँको गाउँपालिकालाई नीति विधि र पद्धतिमा लैजानको निमित्त यो नीति तथा कार्यक्रम मार्फत तपाईँका गाउँपालिकाका चाहिँ नागरिकहरूलाई, मतदाताहरूलाई र आम जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त बद्रीजी, म यहाँलाई के अनुरोध गरौँ भने लिखुतामाकोशी गाउँपालिकाको सन्दर्भमा बाहिर जुन किसिमको गलत चर्चा भइराखेको छ विकास निर्माणको सन्दर्भमा, थितिको सम्बन्धमा, ऐन कानुनको सन्दर्भमा जुन किसिमको तपाईँलाई बाहिर प्रचार भइरहेको छ, सर्वप्रथम हाम्रो कर्तव्य भनेको त्यो कुरोलाई निस्तेज गरेर ऐन र कानुन निर्माण गर्ने र विधिमा लिखुतामाकोशीलाई प्रवेश गराएर विधिको शासन स्थापित गर्ने र जनतालाई सेवा सुविधा दिँदा नीति र पद्धति विधिबाट सेवा दिने पहिलो हाम्रो प्राथमिकता छ। र दोस्रो कुरा, विकास र निर्माणमा जनतालाई जोड्दाखेरि नीति र कार्यक्रम प्रस्तुत गर्दै गर्दा पनि मैले भनिसकेको छु, नीति र कार्यक्रम मात्रै राम्रो बनाएर कागजमा लेखेर प्रस्तुतिकरण राम्रो गरेर तपाईँहरूको अगाडि अथवा आम मतदाताको अगाडि नीति कार्यक्रम तपाईँलाई बोल्दाखेरि मात्रै राम्रो भएर हुँदैन। हामीले जुन नीति र कार्यक्रम बनाएका छौँ, यी सम्पूर्ण राजनीतिक दलका नेताहरूको इच्छा, लिखुतामाकोशीवासी जनताको इच्छा र सम्पूर्ण जनप्रतिनिधिहरूको सामूहिक भावनालाई कदर गरेर हामीले यो नीति र कार्यक्रम बनाएका छौँ। र यो नीति र कार्यक्रम बनाएर कहीँ थन्क्याउनको लागि बनाएको होइन। यो नीति र कार्यक्रम विधि र पद्धतिको आधारमा रहेर यो एक वर्षभित्रमा हामीले गर्ने कामको यो दस्तावेज हो। यो दस्तावेजले जे निर्दिष्ट गरेको छ, यो निर्देशन अनुसार हामी लिखुतामाकोशी गाउँवासीहरूलाई सेवा दिनको लागि तत्पर छौँ। त्यसको लागि यहाँलाई म के प्रतिबद्धता गर्न चाहन्छु भने हामीबाट कुनै किसिमको बेथिति बेरीति त्यो हुने छैन र सर्भिस प्रवाह गर्ने कुरामा कुनै पनि किसिमको कमजोरी हुँदैन लिखुतामाकोशीमा आजदेखि भन्न चाहन्छु तपाईँलाई।
नीति तथा कार्यक्रमले तपाईँलाई सडकको स्तरोन्नतिदेखि लिएर सडकको कालोपत्रे गर्ने कुराहरू, ग्रामीण सडकहरूको स्तरोन्नति गर्ने कुराहरू, कृषिमा युवाहरूलाई जोडेर कृषि विकासका कुराहरू, कृषि मार्फत, पर्यटन मार्फत अथवा त्यहाँको जडीबुटीहरू जल जङ्गल र जमिन जडीबुटी मार्फत गर्ने विकासको अभियानमा जोड्ने कुराहरू समृद्धिमा जोड्न खोज्नु भएको छ। यो तपाईँले एकैपटक यो नीति तथा कार्यक्रम मार्फत यही एकै वर्षमा कति काम गर्न सक्नुहुन्छ र तपाईँले यो नीति तथा कार्यक्रममा यो कुरा ल्याउनु भएको छ?
यो भौतिक पूर्वाधारको क्षेत्रमा सडक अत्यन्त जनताको लागि महत्त्वपूर्ण कुरा रहेछ र सडकको सन्दर्भमा लिखुतामाकोशीवासीहरू अत्यन्त अभागी छन्। हामीले हलेदेबाट ट्र्याक खोल्दै गर्दा तिलपुङको मात्रै होइन, हामीले दुरागाउँ, सैपु, बिजुलीकोट, नागदह तत्कालीन गाविसहरू सबैले पैसा लगानी गरेर हामीले बाटो बनायौँ। तथापि 20 वर्ष भयो रामेछाप जिल्लाका योभन्दा पछि ट्र्याक खोलिएका बाटाहरू खिम्तीदेखि गोकुलगङ्गा हुँदै तपाईँलाई चुचुरे, यतापट्टि तपाईँलाई चाहिँ के अरे मन्थली हुँदै जाने तपाईँलाई चाहिँ के अरे खाँडादेवी, यतापट्टि तपाईँलाई मदौ लगायतका ठाउँहरूमा बाटोको एकदम पिच भएर बाटो जनताको लागि सेवा सुविधा सम्पन्न भइसके। तर लिखुतामाकोशीमा यो 20 वर्षसम्म कसैले 50 मिटर बाटो पिच गर्न पनि कुनै सरकारले ध्यान दिएन। यही बिचमा यो 20 वर्षमा माओवादीको पनि सरकार बन्यो, काङ्ग्रेसको पनि सरकार बन्यो, एमालेको पनि सरकार बन्यो, मुलुकमा सङ्घीयता आयो, सङ्घीयता आए पश्चात सङ्घीय सरकार बन्यो, रामेछापकै अर्थमन्त्री हुनुभयो, तर पनि यो हलेदे धोबी बाटोलाई हामीले पिच गर्न सकेनौँ। त्यसकारण हामी तिनै राजनीतिक दलका जननिर्वाचित साथीहरूले के निर्णय गर्यौँ भन्न भनेदेखि अब पनि हामीले पिचको सुरुवात गरेनौँ भन्न भने अब लिखुतामाकोशीवासीले अब 5 वर्ष अझै पिचको अनुहार देख्न पाउने छैनन् भन्ने निष्कर्ष निकाल्यौँ। त्यस पश्चात हामीसँग भएको बजेटमा हामीले कम्तीमा यो वर्ष 7 किलोमिटर हलेदेबाट बाटो पिच गर्ने निर्णय लिएका छौँ र यो हामी गरेर छोड्छौँ। तपाईँलाई यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बाँकी रहेका सडकहरू, बाँकी रहेका 7वटा वडाबाट सदरमुकाममा जनताहरूले सदरमुकाम आउने गाउँपालिकाको सदरमुकाम आउने जुन बाटाहरू छन्, खिम्तीदेखि धोबीसम्म बाटो भनेर भन्नुहोस्, तपाईँलाई खोल्मा गाउँबाट धोबी आउने बाटो भनेर भन्नुहोस्, सैपु दुरागाउँ सैपु हुँदै धोबी आउने बाटो, ढाँडे सिर्से हुँदै धोबी आउने बाटो, यी हामीले 7-8वटा मुख्य बाटाहरू हामीले छनौट गरेका छौँ। ती बाटाहरूलाई हामी सबै राजनीतिक दलको सबै प्रतिनिधिको लक्ष्य के छ भने आगामी 3 वर्षभित्रमा यी सम्पूर्ण बाटोहरूमा 12 महिना मोटर चल्ने, 12 महिना एम्बुलेन्स चल्ने र जनताले कहीँ पनि मोटर फसेको कारणले गर्दाखेरि घचेड्नु नपर्ने, बसलाई मोटरसाइकललाई साइडबाट हिँडाउनु नपर्ने मुख्य सडकमा हामी यो व्यवस्था गर्नलाई प्रतिबद्ध छौँ। यो हामी गर्छौँ।
कृषि मार्फत तपाईँले युवाहरूलाई परिचालन गरेर स्वरोजगार उत्पादन के स्थापना गर्ने, स्वरोजगार निर्माण गर्ने भनेर भन्नुभएको छ। अहिले अब तपाईँ आफू जिरो आउटबाट सुरु गर्नुभएको जस्तो लाग्छ हामीलाई।
हजुर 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 हजुर।
यहाँको गतिविधि, पालिकाको गतिविधि हेर्दा, यहाँका अरू जनप्रतिनिधिहरू, यहाँका अगुवाहरूलाई को कुराहरू सुन्दा पनि हामीलाई त्यस्तै लाग्छ। तपाईँले ठ्याक्कै यो कृषि उत्पादनसँग युवाहरूलाई जोडेर कसरी यो समृद्धिको कल्पना गर्न सक्नुहुन्छ?
यो हामीले कल्पना चाहिँ कसरी गऱ्यौँ कृषिमा भनेर भन्नुहुन्छ भनेदेखि अब हामी र देश कृषि प्रधान देश, हामी यहाँका लगभग 65% हामी जनसङ्ख्या जति छ, हामीले कुनै पनि प्रोफाइलमा हाम्रो पेसा लेख्नु पर्यो भने हामी कृषि लेख्छौँ। तर कृषि उत्पादनले मानिसहरूको जीविकोपार्जन भएको छैन। त्यो जीविकोपार्जन नहुनुको कारण एक परम्परागत खेती प्रणाली, दोस्रो कृषिप्रति कृषकहरूको तपाईँलाई अनिच्छाको कारणले गर्दाखेरि हो, उत्पादनमा कमी ह्रास आएर हो, अत्यधिक रूपमा माटोमा आएको अम्लीयपनको कारणले गर्दाखेरि हो। हामी लिखुतामाकोशी गाउँपालिकामा तपाईँलाई याद छ, खिम्ती बेसीले अहिले दैनिक तपाईँलाई 4000 लिटर दुध उत्पादन गरेर बेचिराखेको छ। लर्खु बेसी, ढाडे बेसीमा प्रशस्त रूपमा धान उत्पादन भइरहेको छ। तर चेतनाको अभावको कारणले गर्दाखेरि हामी तराईबाट आएको बोराको चामल किनेर खान्छौँ, तर खिम्ती बेसीमा धान कसैको घरमा कुहिएर बसेको छ, तपाईँलाई पोकु बेसीमा धान कसैको घरमा कुहिएर बसेको छ। त्यो धान किनेर त्यसलाई चामल बनाएर खानुपर्छ भन्ने चेतनाको हामीसँग अभाव भयो। त्यसकारण हामीले के परिकल्पना गरेका छौँ भने हाम्रै लिखुतामाकोशीकै उत्पादनलाई अधिकतम प्रयोग गर्ने पहिलो कुरो। दोस्रो कुरो नगदे बाली। नगदे बाली जसले तुरुन्त हामीलाई पैसा दिन्छ, पैसा दिन्छ भन्नाले हामी रातारात धनी हुने परिकल्पना गरेको होइन। कमसेकम नगदे बालीबाट प्राप्त रकमबाट कुनै पनि नागरिकले मोबाइलमा रिचार्ज कार्ड हाल्नको लागि आफ्नो छोराछोरीको भर पर्नु नपरोस्, टेलिभिजनमा रिचार्ज कार्ड हाल्नको लागि छोराछोरीको भर पर्नु नपरोस् र यहाँबाट गाउँपालिकाको सदरमुकाम र जिल्लाको सदरमुकाम जाँदा बस भाडा तिर्दा तपाईँलाई छोराछोरीको भर पर्नु नपरोस्। त्यति मात्रै पहिलो चरणमा उत्पादन गरेर बिक्री वितरण गर्ने व्यवस्था हामी मिलाउँछौँ। र अर्को कुरो, दैनिक रूपमा हामीलाई आवश्यकता पर्ने भान्सामा प्रयोग हुने तपाईँलाई लसुन, प्याज, अदुवा, गोलभेडा, तरकारी यी जस्ता चिजहरू किन्नको लागि मान्छेले झोला बोकेर हाट बजार हिँड्नु नपरोस्, त्यो आफ्नै खेतमा उत्पादन गर्न सकोस्। र त्यो उत्पादनको लागि गाउँपालिकाले विभिन्न कार्यक्रम राखेको छ। सिधै तपाईँलाई बिउ बिजन दिने कार्यक्रमदेखि लिएर प्लास्टिक टनेल बनाउने कार्यक्रमदेखि लिएर धेरै कार्यक्रम छ। यी कार्यक्रममा मात्रै सीमित नरहेर हामी अब जनताको घर घरमा गएर जनताहरूलाई हामी चेतना दिन्छौँ। हामी तपाईँले उत्पादन गरेको चिजले तपाईँको बिक्री भयो भने पैसा आउँछ, बिक्री भएन खानु भयो भने किन्नु पर्दैन, पैसा बच्छ। त्यस कारणले यो उत्पादन गर्नुहोस् भनेर भन्छौँ। अब धेरै घरहरूमा हाम्रा परम्परागत खाद्यान्नहरूको प्रयोग कम भएको छ। त नीति तथा कार्यक्रममा पनि हामीले लेखेका छौँ, फापर, कोदो, मकै, गहुँ, जौ जस्ता चिजहरूको उत्पादन गर्ने मात्रै होइन, त्यो उत्पादनलाई भान्सामा प्रयोग गर्ने र बजारमा भएका चिजहरू, खाद्यान्नहरू जो छन् ती खाद्यान्नलाई विस्थापित गरेर आफ्नै उत्पादन भान्सामा प्रयोग गर्ने र बाँकी रहेको सामानको जुन अन्नबाली बाँकी रहन्छ त्यसको बिक्री वितरणको लागि गाउँपालिकाले व्यवस्था गर्नको लागि एउटा समिति गठन गर्ने हामीले निर्णय गरेका छौँ। र किसानहरूले उत्पादन गरेको अन्नबालीहरू जो प्राङ्गारिक छ त्यो चिज किसानहरूको काहीँ रह्यो भने त्यो पनि हामीले एक ठाउँमा कलेक्सन गरेर किनेर अन्त बिक्री वितरण गर्ने प्रबन्ध हामी मिलाइराखेका छौँ।
तपाईँले यत्रो सडकको परिकल्पना गर्नुभयो, कालोपत्रीदेखि लिएर अरू सडक स्तरीय कुराहरू गर्नुभयो। बाहिर बजारबाट बाह्यबाट आएका ट्रकहरू, रित्ता ट्रकहरू गाउँबाट फर्किँदा रित्तै फर्किन्छन्, ती ट्रकहरूलाई भरेर लैजाने सम्मको चाहिँ त कार्यक्रममा चाहिँ तपाईँले यो चाहिँ परिकल्पना गर्नुभएको छ होइन? त्यो सम्भावना तपाईँको यो पिरियडमा कति वर्षमा देख्नुहुन्छ?
हो, अब यो तपाईँको कुरालाई के जोड्न चाहेँ भने मैले कृषिसँग युवा कार्यक्रम हामीले राखेका छौँ।
यहाँ
कृषिसँग युवा भन्न भनेको युवालाई 12 महिना खेती गर भनेर भनेको होइन। हामीले कम्तीमा वर्षको 1 महिना गाउँ आउनुहोस्, जो युवा साथीहरू सहरमा बसेर अल्मलिनु भएको छ, जो युवा साथीहरू नजिकको बजारमा बसेर अल्मलिनु भएको छ, तपाईँले एक महिना घरमा आएर कृषिमा ध्यान दिनुहोस् र कृषि उत्पादनमा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँ एक वर्ष गाउँ बस्नुभयो भनेदेखि अर्को 6 महिना नभइकन यो कार्यक्रम किन ल्याइएको भने यदि 15 दिन कोही युवा आएर बाली लगायो भन्न भनेदेखि 3 महिनापछि मेरो बाली कस्तो भएछ, कतिको हुर्किएछ भनेर त्यो युवा फेरि फर्केर गाउँ आउँछ र त्यो बाली भित्र्याउनु पर्यो भनेर फेरि त्यो युवा गाउँ फर्केर आउँछ। त्यसकारण हामीले वर्षमा एक महिना राख्दाखेरि युवा आफै उत्साहित भएर 3 महिना गाउँ बस्छ भन्ने हाम्रो परिकल्पना हो। र यी रित्ता ट्रकहरूलाई आजको भोलि नै हामी भरेर पठाउन सक्दैनौँ, तर हामीले दुरा गाउँलाई आलु जोनको रूपमा डेभलप गर्ने भन्ने हामीले योजना बनाएका छौँ। यदि हामीले दुरा गाउँबाट हामीले आलु कमसेकम वार्षिक 100 ट्रक आलु हामीले यहाँबाट निकासी गर्न सक्यौँ भन्न भनेदेखि यो बाटोभरि हिँड्ने मान्छेहरूले दुरा गाउँबाट आएको आलु भन्छ र नागदहको मान्छेले पनि आलु लगाउन सुरु गर्छ, धोबीमा भएको मान्छेले आलु लगाउन सुरु गर्छ भन्ने हाम्रो परिकल्पना हो। र अर्को गोलबेडा खेतीलाई हामीले विशेष जोड दिएका छौँ। गोलबेडा खेतीलाई विशेष जोड दिनुको कारण के छ भन्नुहुन्छ भने इटरीको गोलबेडा धोबीमा आएर बिक्री भइराखेको छ, हाम्रा किसानहरूको खेत खाली छ। त्यसकारण हामीले गोलबेडा खेती गर्ने किसानहरूलाई अनुदान दिएर गोलबेडा खेती गरायौँ र उनीहरूको उत्पादित गोलबेडालाई नजिकको बजारमा बिक्री गर्न सक्यौँ भन्न भनेदेखि उसले अलिकति आम्दानी पनि प्राप्त गर्छ र उसको मेहनतले यही छरछिमेकीहरू पनि गोलबेडा किन्न सक्छन्। त्यसकारण नगदे बाली भन्नाले हामीले आजको भोलि एकदमै चमत्कार गरेर किसानलाई रातारात धनी बनाउने होइन, तर न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्नको लागि किसानहरू अरूसँग चाहिँ के अरे परनिर्भर हुनु नपरोस्, स्वनिर्भर किसानलाई बनाउन सकियो भन्न भनेदेखि अलिकति चेतना सँगसँगै जब मान्छेमा आय स्रोत वृद्धि हुन्छ, चेतनासँगै वृद्धि हुन्छ र मान्छेले मेहनत पनि गर्न लाग्छ। त्यसकारण यो मेहनत कसरी गराउन सकिन्छ भनेर हामीले कार्यक्रम बनाएका छौँ। र तपाईँले मलाई लाग्छ, म त के विश्वास दिलाउन चाहन्छु भने तपाईँ 2 वर्षपछि तपाईँले काहीँ गाउँघर घुम्नुभयो भन्न भनेदेखि यो हामीलाई लिखुतामाकोशी गाउँपालिकाले बनाइदिएको हो, हामी उत्पादन गर्दैछौँ, तपाईँ पनि लाने भन्ने किसिमको वातावरण सिर्जना गर्न चाहिँ हामी प्रयत्नरत छौँ।
यो कति तपाईँले कति परिकल्पना गर्नुभएको छ, तपाईँको कार्यकालमा कति वर्षमा तपाईँ यो परिवर्तनको अनुभूति तपाईँको पालिकामा देखाउन सक्नुहुन्छ भन्ने लाग्छ?
म तपाईँलाई कम्तीमा 3 वर्षभित्रमा लिखुतामाकोशीमा परिवर्तनको अनुभूति हुन्छ र मैले सुरु गरिसकेको छु। तपाईँले देख्नुभयो होला धोबी बजारमा मान्छेहरू बाटो हिँड्दाखेरि, धोबी बजारमा मान्छेहरू बाटो हिँड्दाखेरि एकले अर्कालाई चाहिँ के अरे गाउँपालिकालाई सराप्दै हिँड्थे। यसपालि मैले आउने बित्तिकै एउटा के परिकल्पना गरेँ भने यो भ्रम छ साथीहरूलाई, यो 1 करोड बजेट हो, 1 करोड बजेट थियो, तर मैले 1 करोड बजेटकै उपभोक्ता समिति बनाएर 1 करोड पैसा हो भन्ने कुरो उपभोक्ता समितिलाई अनुभूति गराउनुभन्दा यसको वास्तविक कस्ट इस्टिमेट कति हो त, यो काम गर्दाखेरि कति पैसाको चाहिन्छ भनेर मैले इन्जिनियरलाई बोलाएर इस्टिमेट गराउँदाखेरि यसको 57 लाख रुपियाँ इस्टिमेट आयो र यसमा क्रसर बेस ग्राभेल हाल्ने भनेको छु र अगाडिपट्टि अलिकति तपाईँलाई चाहिँ के अरे आरसिसी ढलान गर्न लागेको छु, त्यो हिलो जम्ने ठाउँ भएको कारणले गर्दाखेरि अब यसमा 1-2 लाख रुपियाँ बढ्ला अथवा घट्ला। अब 1 लाख के अरे 1 करोडको समिति बनाएको छ भन्ने जुन बाहिर बजारमा हल्ला छ त्यो होइन, त्यो मैले इस्टिमेट चेन्ज गराएर 57 लाखको समिति बनाएको छ र त्यो इस्टिमेट जति गरियो, समिति जति बन्यो त्यो त्यति पैसा सबै खर्च हुन्छ, उपभोक्ता समितिले पाउँछ भन्ने होइन। यो फेरि पुनः नापजाँच हुन्छ, पुनः नापजाँच हुँदाखेरि जति त्यहाँ काम भएको छ त्यति मात्रै उसले भुक्तानी गर्ने हो सडकको क्षेत्रमा। र तपाईँले देख्न पाउनुहुनेछ अब मङ्सिरमा तपाईँ आउँदा लिखुतामाकोशीले पिचको लागि टेन्डर गर्यो रे भन्ने कुरो पत्रकार साथीहरूले सुन्न पाउनुहुनेछ र मलाई सोध्नुहुनेछ यो पिचको लागि पैसा कहाँबाट ल्याइस् भनेर। गाउँपालिकाबाट कम्तीमा पनि 7 किलोमिटर पिच गर्नको लागि मैले बजेट छुट्याउँछु। प्रदेश सरकारबाट 3 करोड बजेट छुट्याएको छ, त्यो बजेट पनि हामी पूर्वाधार विकास कार्यक्रमलाई भनेर एउटै बास्केटमा हाल्छौँ र पहिलो चरणमा हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यो तपाईँ आउँदाखेरि यो अलि हिलो छ, चित्री जाने मास्टर जाने बाटो छ, त्यहाँबाट यो दिलौरी जाने बाटोसम्मको एउटा ट्र्याक हामी तपाईँलाई सम्भवतः यो 500 मिटर 600 मिटर होला यो जोड्छौँ र बाँकी पैसाले हामी हलेदेबाटै सुरु गर्छौँ, 0 किलो हलेदेलाई मानेर त्यहाँबाट सुरु गर्छौँ र सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। योभन्दा पहिला चाहिँ तपाईँलाई डिपिआर नभएर समस्या भएको हो। डोलीडारले डिपिआर गरेको रहेछ, डोलीडार संस्था नेपाल सरकारले खारेज गरिदियो। बाँकी हामी प्रदेश र सङ्घमा जाँदाखेरि यो पैसा माग्ने प्रवृत्ति चाहिँ अलिक फरक रहेछ। हामी चाहिँ चिठी लिएर गएपछि पैसा दिन्छ भन्थ्यौँ, होइन रहेछ। विधि र प्रक्रिया सबै पुर्याएपछि मात्रै नेपाल सरकारले पैसा हाल्दो रहेछ। त्यसकारण तपाईँलाई म आश्वस्त गराउन चाहन्छु, नीति तथा कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तुहरू हरेक क्षेत्रमा तपाईँले सकारात्मक पाउनुहुनेछ। अझ अर्को शिक्षाको क्षेत्रमा भनौँ तपाईँलाई, अब धोबीको झट्टेश्वर माविको कुनै एउटा बिल्डिङ हामीले चाहिँ के अरे सम्झौता गरेर लिएर आगामी वर्षदेखि 36 महिने र 18 महिने प्राविधिक शिक्षाको लागि हामीले बजेटको व्यवस्था गर्दैछौँ। त्यो कुरो नीति तथा कार्यक्रममा आएको छ, एउटा कुरो। अर्को कुरो शिक्षामा 1 कक्षादेखि 5 कक्षाका विद्यार्थीहरू विद्यालयको नाम र शिक्षकको नाम पनि लेख्न नसक्ने अवस्थामा छन्। त्यसकारण गाउँपालिका अध्यक्षसँग विद्यार्थी कार्यक्रम भन्न राखेको छ। कसरी सकिन्छ हाम्रो योजना ती शिक्षकहरूलाई अभिमुखीकरण तालिम दिने र शिक्षकले आफ्नो घरको व्यवस्थापन गरेर कतिखेर स्कुल जाउँ जस्तो लागोस्, विद्यार्थीलाई घर छोडेर कतिखेर शिक्षक भेट्न जाउँ विद्यालय भने जस्तो लागोस्, र यो कुरोको तपाईँलाई 3 वर्षमा म एकदमै चेन्ज गराउँछु र तपाईँले 5औँ वर्षमा हरेक 6 कक्षामा पढाउने शिक्षकले 5 कक्षाको विद्यार्थी आउँदै गर्दा घरबाट त्यो विद्यार्थी पढाउन आफै तयार भएर जाने अवस्था सिर्जना गर्छु म।
यो नीति तथा कार्यक्रममा प्रस्तुत कुराहरू र अहिले तपाईँले जुन प्रतिबद्धता वचनबद्धता व्यक्त गर्नुभयो, यो कुराहरूलाई तपाईँ पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर हजुर, एकदम एकदम ढुक्क छु, एकदम ढुक्क। के मानेमा छु भन्न भन्नुहुन्छ भने अत्यन्त यङ र इनर्जेटिक वडा अध्यक्ष हुनुहुन्छ। वडा सदस्य र कार्यपालिकामा तपाईँलाई हामीले बहुमत र अल्पमतको आधारमा निर्णय गरेर आपसी सहमतिको आधारमा निर्णय गरेका छौँ। शिक्षा समिति गठन गर्दा होस्, कार्यपालिका गठन गर्दा होस्, विषयगत समिति गठन गर्दा होस्, मैले वडा अध्यक्षजीहरूसँग मात्रै होइन, उहाँका अभिभावक दलका नेताहरूसँग पनि समन्वय गरेर गाउँपालिकाको नीति निर्माण गर्ने पक्षमा म छु। र हरेक ठाउँमा मैले आज पनि सबै नेताहरूलाई बोलाएको थिएँ, मैले देवशङ्कर सरलाई पनि बोलाएको थिएँ, मैले सबैलाई बोलाएको थिएँ। कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। र यहाँ कुनै किसिमको अब हामीले सिकिसकेका छौँ। अब तपाईँ के कुरा विश्वस्त हुनुहोस् भने अब गाउँपालिकामा कुनै दिन अब छलफललाई विवाद भनेर कसैले लेखिदियो भने त्यो त अब विवादै भन्नु पर्ला, होइन भन्न भनेदेखि अघिल्लो कार्यकालको जसरी गाउँपालिकामा एकदम ठुलो तपाईँलाई चाहिँ के अरे वाद विवाद भयो, झगडा भयो भन्ने कुरोको सुन्ने होइन, आभास हुने मौका पनि तपाईँहरूलाई दिन्नु।
ल, धन्यवाद छ तपाईँलाई, तपाईँको यो कार्यकालको अग्रिम शुभकामना छ, तपाईँको प्रतिबद्धता पुरा होस्, तपाईँका नागरिकहरू अत्यन्त सुशासन मैत्री वातावरणमा रमेर जमेर बाँच्न पाउन्, तपाईँलाई शुभकामना छ।
धन्यवाद भद्रजी, लगायत तपाईँहरू सम्पूर्ण टिमलाई धन्यवाद।
Thank you.